ऊ यहाँ रहेछ। ल समात्यो है गाइजहरू, जिउँदैछ त हौ गाइजहरू, कस्तो दामी हेरिरहेको छ हौ। हेलो एन्ड नमस्कार सबैजनालाई, welcome back to my new vlog. So आजको भ्लगमा पनि स्वागत छ। अनि आज पनि म टक्क लगाएर फेरि चरा हान्नु आइरहेको छु। यहाँ छ तस गुलेली, यहाँ अनि मेरो गोली चट्ट लगाएर। अनि आज चाहिँ यहाँ माथि टक्क सुनिएको छ चरा, सुनिनु चाहिँ अब बिस्तारै उतै जानुपर्ने हुन्छ। म चाहिँ बाटो छैन, पुरै जङ्गल घारीदेखि नै जानुपर्ने हुन्छ। धेरै बोल्नु हुँदैन, अहिले फेरि उडेर भाग्छ कि। चट्ट लगाएर बसेको छ, एउटा चाहिँ सुनिएको छ। हेरौँ के हुन्छ आजको काम होइन। अघि नै आएको म, अनि तलदेखि आज चाहिँ डाइरेक्ट सुने, त्यसपछि बसिनँ। अनि पल्लो साइडतिर उझाउनु गएको थिएन, पल्लो साइडतिर थिएन। अनि अब यता माथितिर यता निस्किन्छु म। हेरौँ यस्तो छ है, ठुल्ठुलो रुखहरू छ गाईहरू होइन। टक्क लगाएर यस्तो अलिक माथि नै चाहिँ सुनेको छ, होचो होचै सुनेको छ। सो हेरौँ अब के हुन्छ आजको मेरो कन्डिसन। सो मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला गाइजहरू। अब चाहिँ डाइरेक्टली भरे भेटाएपछि मात्रै भेटौँला है। फेरि ऊ यहाँ रहेछ हाम्रो कालिजको पोठी, मजाले सुतेको छ। म यता छु, अब यसलाई हान्नुपर्ने हुन्छ होइन। चट्ट लगाएर यस्तो छ रुख, अरू त देखिँदैन होइन। अब यसलाई चाहिँ म हान्छु। मजाले सुतेको छ, टाउको यस्तो निहुराएर बबाल तरिकाले सुतेको छ है सुत्नु चाहिँ। अब हेरौँ मर्छ कि मर्दैन होइन, लाग्छ कि लाग्दैन। चट्ट लाग्यो भने चाहिँ बेटर हुन्छ, नभए चाहिँ हुँदैन। यस्तो छ है, यस्तो यस्तो दामी पारामा सुत्दो रहेछ है कालिज चाहिँ, यस्तो यस्तो रुखमा सुत्छ है गाईचरी। यता पनि यस्तो बबाल छ, यता पनि छ तर छैन यता चाहिँ, यता माथि पनि छ रुख चाहिँ बबाल बबाल, तर यहाँ रहेछ, अरू पनि होला कि। अब म यसलाई हान्छु। यसरी टाउकोमा टस लाउने हो होइन। अनि यहाँ छ गोली, यी हेर्न सक्नुहुन्छ। ग्यातिस फेरि हान्नुपर्ने हुन्छ अस्तिकै जस्तो होइन। टाउकोमा यसरी लाउँदाखेरि सजिलो हुन्छ नि त, एकदम सजिलो चट्ट होइन। यसरी टन्काउने, गोली पनि यतै छोड्नु पऱ्यो, यसरी टन्काउने, यी यसरी टन्काउने, फ्याट्ट दिने हो गाइजहरू। सो अब चाहिँ म यहाँ परको भएकोले हान्छु, कस्तो हुँदो रहेछ हेरौँ है। गयो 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 गयो, यहाँ समात्यो है। राइट, थोडा डुगुराएन त हौ, यस्तो डुगुरायो आमा। ल समात्यो है गाइजहरू, यस्तो डुगुरायो नि यसले। राइट राइट, मेरो टस यसरी अनि हानी झरेको होइन, केमा पखेटा मात्रै भाँचेको रहेछ एउटा, यस्तो दुगुरायो गाइजहरू। थट बिजोग बनायो, यस्तो भाग्दो रहेछ यसले। आमा, जिउँदैछ त हौ गाइजहरू, यत्तिको हुनुपर्छ नि त। आमा ठट, यो छोडियो अनिखेर यस्तो भाग्दो रहेछ। त्यही भएर गाइजहरू हेरौँ, यस्तो छ पोठी हो यो चाहिँ, बल्ने गरिरहेको छ। ए आमा, यस्तो खतरा छ है। थोडा दुःख दियो गाइजहरू, ए क्याक क्याक कराउँदो रहेछ।
हैट, केमा लागेर चाहिँ झरेछ? पखेटा मात्रै एउटा भाँचेको रहेछ, अरू केही पनि कहाँ पनि चोट छैन यार। सकुशल छ नि त गाइजहरू। यो पखेटा मात्रै भाँचेर चाहिँ यति साह्रो दुःख दिएको रहेछन्। माथि हानेको होइन, झरेर यहाँ तल पुग्यो। ए आमा, थैट, कस्तो दामी हेरिरहेको छ हौ। डडडड, यतिको चाहिँ हुनु पऱ्यो है। ल गाइजहरू, ट्याक्क यी कुखुरा लिएर झोला भएको ठाउँ आइपुग्यो। ठुङ्नु खोज्दैछ यार मलाई। आम्मामा, यस्तो फेरि छुदुर हुदुर खतरा कराउँदैछ त हौ। आम्मामा, खतरा कराउँदो रहेछ गाइजहरू। यतिको कराएपछि अनि यस्तो दुःख दियो आज यसले। आमामामा, ठट, यति धेरै दुःख दियो आम्मा, ठट। अब चाहिँ यसलाई मार्नुपर्ने हुन्छ गाइजहरू, नभए त यो भाग्छ, यत्रो भाग्दो रहेछ खतरा तरिकाले। नजिकदेखि हेरौँ है गाइजहरू। आमामा, ठट, कडा छैन त, जिउँदैछ। यो यत्तिकै छोडिदियो भने यो बाँच्छ नि, केही भएको छैन। यता एउटा यहाँ पखेटा मात्रै भाँचेको रहेछन्, के पारा लाग्यो पखेटा भाँचेछ। अनि त्यसपछि यस्तो दुगुरे, आमामा, ठैट, लास्टै बिजोग बनायो गाइजहरू। अब चाहिँ म यसलाई मार्छु, अनि त्यसपछि झोलामा हाल्छु, अनि उसको साथीहरू फेरि खोज्नुपर्ने हुन्छ गाइजहरू, च्याटे लाएर होइन। ए आमामा, बल गरेको हेरौँ त कति धेरै बल गर्नु सकेको यार। ल गाइजहरू यस्तै छ, ठ्याक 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 ठ्याक, यता जा, यता जा, यता ओइ, यता जा। ल यस्तै छ है कालिज हेरौँ है गाइजहरू, जङ्गलको कालिज ठ्याक्क लाएर यस्तो हुन्छ। पोठी अहिले खुट्टा भाँचिदिएको छु मैले, साह्रो दुःख दियो। अनि यस्तो छ है, नजिकदेखि हेरौँ, यस्तो दामी हेर्दैछ यार। ल गाइजहरू मारियो है, यस्तो दुःख दियो सबै यसको भुत्लाहरू पनि यो तरिकाले झऱ्यो। खेदाउँदा खेदाउँदा कहाँ लागेको रहेछ भन्दाखेरि यहाँ पखेटा मात्रै लागेको रहेछ होइन। अनि फ्याक्क हान्ने बित्तिकै फ्याट्टाङ ट्याङ झऱ्यो क्या। त्यसपछि त भागेको भागेकै गऱ्यो, यस्तो दुगुरायो, देख्नुभयो अघि होइन। आम्मामा साह्रो दुःख दियो। अनि सबै यसको भुल्ला यस्तो भयो क्या यो समात्दाखेरि अहिले। ल गाइजहरू फेरि पनि आजको मेरो दिनको जुगाड भयो। अस्ति भर्खर पनि एउटा मारेको थिएँ, आज पनि मार्नु सफल भयो। सो अब चाहिँ फेरि खोज्दै खोज्दै यता परतिर लाग्छु, यता परतिर अनि यता तलतिर, यतादेखि म चाहिँ निस्केको। अब यसलाई झोलामा लाउनु पर्ने हुन्छ गाइजहरू चट्ट लाएर। अब हेरौँ भरे कतिको भेटाउनु सफल हुन्छु। अब यसलाई चाहिँ म चट्ट झोलामा लाएँ है। ल टक्क यहाँ झोलामा चाहिँ मेरो केही छैन, पानी छ। अनि त्यही हो मेरो ग्याटिस कता यता होला, अब त्यो ग्याटिस लिनुपर्ने हुन्छ चट्ट लाएर त्यसपछि घरतिर लाग्नुपर्ने हुन्छ गाइजहरू। अब चाहिँ म यतातिर लाग्छु है, यता लाग्छु। ल फेरि मेरो खोज्ने काम नै भइरहेको छ चट्ट लाएर है। यस्तो जङ्गल छ होइन, यस्तो बबाल बबाल ठाउँहरू छ छनु चाहिँ, तर सुत्नु चाहिँ सुतेको छैन रहेछ है गाइजहरू। टक्क लाएर म चाहिँ खोजि नै रहेको छु, गर्मी भएर टोपी पुरा खोलेर अनि मफलर पनि भित्र झोलामा लगाएको छु। यहाँ झोलामा भेटाइयो भने फेरि यहाँ बाँध्नुपर्ने हुन्छ टर्चलाई, अनि त्यसपछि मेन्टेन हान्नुपर्ने हुन्छ गाइजहरू होइन। यस्तो बबाल बबाल ठाउँ छ है, हेर्नु सक्नुहुन्छ व्यापारीको बोट खतरा छ नि हो गाइजहरू। तर मालहरू छ जस्तो लागेन है। अब चाहिँ यस्तोतिर छ, कडा कडा रुखहरू छ, यस्तो सानोतिर पनि बस्छ है कहिले बस्नु चाहिँ, यस्तोतिर बसी पो हाल्छ त कहिले त गाइजहरू। म चाहिँ खोज्दै लाग्दैछु होइन, उकालो घरि घरि ओह्रालो यस्तोहरूतिर दिँदैछु। त्यो एउटा मात्रै रहेछ, एउटा मात्रै पसेको सुनेको होइन, छैन जस्तो छ गाइजहरू। र पनि खोज्दैछु है म, खोज्नु चाहिँ। यस्तो बबाल बबाल ठाउँहरू छ है, यस्तै छ मेरो खोज्ने प्रयास जारी छ गाइजहरू।
ल गाइजहरू एकदम मजाले थाकियो। म चाहिँ अनि बाटोमा बसिरहेको छु यहाँ पर आएर। अब चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ। अनि मेरो सिकार यहाँ छ आजको, यहाँ छ मेरो पानी, यो चाहिँ टर्च बान्ने मफलर, यो चाहिँ पानी छ चट्ट यस्तो छ। यहाँ चाहिँ मेरो एउटा टक्क लाएर पोठी है गाइजहरू, यस्तै छ। यहाँ झोलामा चाहिँ केही छैन, यी चट्ट लगाएर प्लास्टिक छ, कहिले चाहिन्छ भनेर। यहाँ पोठी छ है, यस्तो छ पोठीको हालत। आम्मामा थोडा दुःख दिएको त आज यसले मलाई, यति मार्नुलाई यत्रो आइयो। आम्मा ठ्याट यस्तो कडा देखिरहेको छ गाइजहरू होइन। आम्मा ल यस्तै छ, यही एउटा मात्रै भयो आजको मेरो माल चाहिँ। सो यस्तै छ होइन। अब फेरि अर्कोचोटि आउनुपर्ने हुन्छ। अब चाहिँ यही बोकेर घरतिर कुले हान्नुपर्ने हुन्छ गाइजहरू। ल यति भएपछि पनि चित्त त बुझाउनु पर्यो होइन, फेरि चित्त बुझाएन भने त गाह्रो हुन्छ नि त हौ। यत्रो मारिसकेपछि पनि चित्त बुझेन भने त एकदम बिजोक हुन्छ। यहाँ छ मेरो ग्यातिस, मेरो टस, मेरो आजको विशेष यो मार्नुमा सहयोग गर्ने मेरो दुईटा होनाहार ग्यातिस र टस। अनि यो चाहिँ मेरो आजको मेन मुख्य नाइके मालहरूको राजा भनौँ न होइन, यस्तो छ। ल यस्तो राखेँ है गाइजहरू एकछिन यहाँ टक्क लाएर। सो यस्तै छ। अब चाहिँ घरतिर लाग्ने है गाइजहरू। टस यता चाहिन्छ मलाई, अनि यो माल यता टक्क लाएर झोलामा पस्नै मान्दैन त नि, चट्ट होइन, झोलामा चट्ट लगाइयो। ल ठिक छ, गुलेली पनि झोलामा पस केटा। ल यो पानी पनि पस। यो मफलर चाहिँ लाउनु पर्ने हुन्छ गल घाँटीमा। सो अब चाहिँ घरतिर लाग्ने हो गाइज। ल गाइजहरू हाम्रो चाहिँ यहाँ यसरी टक्क लाएर कालिज चिर्ने काम भइरहेको छ, चट्ट होइन, यसरी चिर्ने हो। अनि त्यसपछि चिरिसकेपछि यस्तो दामी आन्द्रा सबै निकाल्नु पर्ने हुन्छ। अनि आन्द्रा निकालेर फाल्ने हो। अनि त्यसपछि दामी तरिकाले काटकुट पार्नु पर्ने हुन्छ है गाइजहरू। चिर्ने तरिका चाहिँ यही हो, यहाँ माथिदेखि टक्क चिर्ने हो यसरी, यस्तै छ। ल यता हाम्रो पोठी कुखुरा काट्ने काम भइरहेछ, चट्ट लाएर यसरी पिस बनाउने हो, टक्क लाएर पिस चट्ट
ए अनुकूलले चाहिँ घोच्दैछ भन्नु न। ए अनुकूलले घोच्यो कुखुरालाई
पिस बनाउने हो।
सुकाउनु दियो बाउ। त्यसपछि आधी छैन यसको पत्रुलाई नि तपाईँको मोबाइल।
ल गाइजहरू हाम्रो मासु चाहिँ अब भुट्ने काम भइरहेको छ। स्वाइँ पारेर चट्ट लाएर फरी भुट्ने हो नि त यसरी।